ल हेर त कस्तो मजाले खायो घाँस हिँडेपछि त। तिमीहरू कसैले घाँस खाएको होइन के, मेरो रगत खाएको रगत। भारी के यो पानी परेर भिजाएको थियो नि त, पानी परेर भिजेको चाहिँ त्यो पुरा अलिक भारी भारी हुन्छ क्या। हमको तिम्रो मेन्डी देखाउ त यहाँ, हेरौँ न। आहा ओहो, साउन अझै सके छैन है। मैले देऊ। आमा आमा आमा, नमस्ते गर ल, यहाँ गर, यहाँ यता नमस्ते गर न। नमस्ते। So hey guys, good morning सम्पूर्णमा लस्सो फ्याफुल्ला। म फेरि आइसकेँ तपाईँहरूको आफ्नो गाउँ भ्लगर सिधै काभ्रेबाट म चित तामाङ स्वागत गर्न चाहन्छु। म आशा कामना अपेक्षा यो राख्छु कि तपाईँहरू सधैँ सन्चो आरामै रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दा आजको दिन शुभ रहोस्। अनि नचिन्नु भएको भए चाहिँ पानी परिरहेको छ, म धेरै पछि कलेज जानु लागेको आज चाहिँ है। अब जान्न थिएँ, अब के भन्नु, भन्न त नहुने हो। सरले नै फोन गर्नुभयो हिजो, तिमी भोलि पनि आएनौ भने चाहिँ मैले फोन गर्नु नपरोस्, भोलि जसरी नै आऊ भनेर चाहिँ अर्डर आयो। अब अर्डर आइसकेपछि अब होला नि त कुनै विशेष काम है, म स्कुल जानुपर्ने, त्यही भएर चाहिँ म आज हिँडेको।
पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
अनि हेर्नु पानी परिरहेछ त ऊ। के भयो, म त्यसै ओढ्छु त यो। ऊ त्यहाँ दुईजना, ओइ जुत्ने होइन, यस्तो हान्छ नि तिमीहरूलाई बाइज जुत्न खोजिरहेको छ घाँस र घुँर गर्दै। अहिले त नि स्याल आउने बेला नि हो नि त, स्याल बाघहरू आउँछ नि त, किनभने यस्तो घारी छ नि त, हामी यस्तो घारीबाट हिँड्नुपर्छ। अहिले स्याल बाघको पनि बिकबिकी त्यस्तै गाउँतिर होइन, तर के मतलबै छैन त मैले त, अनि म त हिँड्दैछु त। अबि चिप्ल्यो त यार, तर लास्टै खतरा हाम्रो गाउँ यार, कसम भनेको यस्तो बवाल छ कि होइन। म फेरि चिप्लिन्छ, सरी। अनि हेर्नु न पुरै सबै भिजिसक्यो, यति त पुरै भिजिसक्यो क्या। ए चप्पल देखा होइन, फेरि चप्पल देखाएको होला नाइकी त हुन नि, के कुरा अनि तपाईँहरूसँग चप्पलको बारेमा खै थाहा नै छैन होला। ब्रान्ड भनेको के हो थाहा छ? नाइक भनेको थाहा छ? International brand. आम्मा, कस्तो दामी देखेको यार, कसम गाउँ चाहिँ यार। अहिले करिब कति भयो भने 10:15 त्यस्तै भइसक्यो होला। अब मेरो क्लास सुरु 5 मिनटमा आइछ, म चाहिँ ठ्याक्क 10:10मै हिँडिदिन्छु क्या घर, ए घरबाट स्कुल, के मतलब त मलाई। आहा, you can enjoy view. हाम्रो गाउँ त मा कसम स्वर्गै हो त। अनि कस्तो नचिनिरह होला, कस्तो मुसुक्क हाँस्नु भएको छ। ब्रस गर्नु भएको होइन? मैले त गरेँ त, फेरि गरिन्छु त म त। फेरि बिहान आँखा खुल्ने बित्तिकै म ब्रस गरिहाल्नु, दाँत माझिहाल्नुपर्छ। अनि ब्रस गरेर अनि टोइलेट गएर त्यही हो, तपाईँहरूले बुझिसक्नुभयो। त्यही हो त। तपाईँ चाहिँ किन नगर्नु भएको? कस्तो मजाले हाँस्नु भयो फेरि हेर्नु न। लाटी लाटा हाँगे। Good morning, good morning. चिन्नुभयो कि नै मलाई? ए चिनेन। स्कुल खोइ ढिलो भएन तिमीहरूलाई? कति भयो टाइम थाहा छ? यिनीहरूलाई मोज छ। 10:10 भइसक्यो। हाई हेलो गर न यसो यतिर हेरेर। नमस्कार गर त यहाँ। गुड। ल नमस्कार गर दुईजनाले। ल गुड मर्निङ। खै त ल ह्यान्डसेक नै गर नि त। ल ह्यान्डसेक गर छिटो। हमको तिम्रो मेन्डी देखाउ त यहाँ, हेरौँ न। आहा ओहो, साउन अझै सके छैन है। कति भयो साउन सके गएको? साउन 1 गते सके कति भयो? आज कति गते? 22 गते। अनि अझै बस्छ त्यो मेन्डी। बुढाले माया गर्दो रहेछ, धेरै माया गर्दो रहेछ बुढाले। त्यही भएर त गाड्डा भएछ त। हेर, तिम्रो चाहिँ छैन? हाँ? पानी चाहिँ सानो सानो परिरहेछ। आमा मुस्लान दिए बादल उताको। तिमी दुइटा कति क्लास पढ्छौ रे? तिमी कतिमा रे?
के भयो यसको स्वर? स्वरै त्यस्तो हो तिम्रो? गर्छ त। कस्तो पानी परेको, छाता लिएर आउनु पर्छ नि छ्या। हाम्रो स्कुल चाहिँ आइसक्यो फाइनली। अब म चट्ट स्कुल जानुपर्ने हुन्छ। पुरा बाटो त के हो यो? फाइनली म चाहिँ स्कुल गएर आइसकेँ। स्कुलबाट आएँ अनि अहिले घाँस काट्न जानु लागेको। मम्मी नभएपछि लास्टै गाह्रो, के अन्त कामै काम छ यार। है खाजा खाएँ अनि त्यसपछि अब फेरि घाँस काट्न जानु लागेको, जानै पर्यो, घाँस सकिरहेछ। फेरि बिहानदेखि पानी परेन भने म बिहानै घाँस लिन जान्थेँ, एक भारी जति घाँस ल्यायो भने पनि बेलुका सजिलो हुन्छ भनेर घाँस लिन जान्थेँ। पानी पऱ्यो, अहिले भर्खरै पानी रोक्यो पनि। अनि म आएर यही हो खाजा खाएर घाँस काट्न जानु लागेको। मम्मी पनि अब खै कहिले आउनुहुन्छ, भोलि कि पर्सि आउनुहुन्छ होला, त्यसपछि चाहिँ सजिलो। यस्तो छ है, लास्टै काम छ, लास्टै काम छ मेरो यार। जति दुःख पोखे उति नै दुःख बढिरहन्छ। पुस्तकारी खाएको छैन अहिलेसम्म? खान्छ कतै नाम पनि थाहा छैन होला। कतिले त नाम पनि थाहा छैन लेख। पुष्टकारी, पुष्टकारी भन्छ हाम्रोतिर। भ्यू हेर्ने हो। अहिले घाँस खान जान्छु म, घाँस पनि छैन। लास्टै तनाव, बाख्राकै तनाव भयो अरूभन्दा नि। बाख्रा नभए भए चाहिँ केही हुन्न थियो। अनि कपाल बाँध्दा मैले। फाइनली फ्याम, मेरो चाहिँ घाँसको भारी पुगिसक्यो। म चाहिँ अहिले हिँड्दैछु। करिब 1.5 घन्टा 2 घन्टा जति मैले काटेँ होला। हेर्न सक्नुहुन्छ तपाईँले मेरो भारी। यस कति भने 8-9 मुठा काटेँ भनौँ न। यस यो घाँस मात्र होइन कि, यो झार र घाँस मिक्स। तपाईँहरूले फेरि नबुझ्नु होला, हेर्नु यहाँ यो यसै गाह्रो हुन्छ के अरे भारी के। यो पानी परेर भिजाएको थियो नि त, अनि पानी परेर भिजेको चाहिँ त्यो पुरा अलिक भारी भारी हुन्छ क्या, वेटी हुन्छ क्या त्यो पानीले पनि। अनि यो घाँस पनि वेटी हुन्छ नि त। आम्मामामा। कहाँ सोचेको त गाह्रो छ त नि, म कसरी बस्छु होला सोचेको छ। यस्तो काम गरी गरी तपाईँहरूलाई भिडियो देखाएको छ, अझ फुल पनि हेर्दैन अझ। यस्तो मेहनत गरी गरी भिडियो बनाइरहेको हुन्छु, न पुरै हेर्छ, न लाइक हान्छ, न कमेन्ट हान्छ। कसम नजिक भए न यस्तो चाहिँ हुन्न है, यस्तो स्वाँ स्वाँ भएर बोल्नै छैन। कस्तो पसिना आएको है, हेर्नु नि, पिम्पलहरू पनि कस्तो छ है। कति नजिक आउनु भएको, यस्तो लाठी नजिक अलिक पछि जानु।
ऐसे में बड़ा सख्त लौंडा हूँ।
यस्तो नजिक आउँछ अनि मलाई फेरि
एहे, रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, it's okay, it's okay, it's okay.
यस्तो नजिक आउँछ, लाजै लाग्दैछ। क्यामेरा अफ गर्छु म यार। कस्तो मजाले हाँस्नु भयो फेरि हेर्नु न। ल हेर त कस्तो मजाले खाएको घाँस हिँडाएपछि त। तिमीहरू कसैले घाँस खाएको होइन के, मेरो रगत खाएको रगत। यस्तो घाँटी दुखिरहेछ मा, त्यत्रो बोकेर आउँदा यार। सबैलाई मिलेको भए झप्पडै झाडु हानेर लखारिदिन्थेँ मैले। खसा न खसा, अझै खसा। त्यसको बाउले ल्याएर दिन्छ त्यसपछि घाँस अनि। ए, के छ, तपाईँहरूबाट रिसा होइन म, तिनीहरूसँग रिसायो क्या। तपाईँहरूसँग त किन रिसाउनु हो र म त्यत्तिकै। त्यस्तो माया दिनुभएकै छ भन्दा नि फेरि जिस्क्या होइन। के माया दिनु खै, 1K पुऱ्याइदिनु भनेको त्यही हो, कति छैन, भर्खर 940 भयो, कतिखेर पो पुग्ने हो छ्या। ननुहाएको नि कति भयो? ए, अस्ति हिजो भर्खर नुहाएको थिएँ। मजाले खा, मारिदिन्छु फेरि। थर्काउनु यत्तिकै त बन्तायो।
यति त थर्काउनु परिगयो नि, नभए त हेप्छ भने। अब म हात खुट्टा धुन्छु, फ्रेस हुन्छु एकछिनलाई है। ए, छ्या, देखिहाल्छु। जिस्केको लभ बाइट चाहिँ होइन यो। यो उयो मच्छरले के खोइ के सल्क्यो कि यो लभ बाइट चाहिँ होइन। म
समझ रहे हो? समझ रहे हो आप?
आएर चट्ट जिउ पखालेँ। I wanna show you something very special. के तपाईँले पत्याउनुहुन्छ? अहिले भर्खरै ठ्याक्क तपाईँहरूलाई ल फ्रेस हुन्छु भनेर म चट्ट जिउ सिउ सर्लक्क पखालेर यत्रो लुगा पखालिदिएँ मैले। ए धोइदिएँ। ल हेर्नु न, यति धेरै क्या, ऊ त्यहाँ देखिने होइन, यति नै लुगा सर्लक्क धोइदिन्छु त म त, फास्ट छु, एकछिनमै चट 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 चट। लभ बाइट जस्तै देखेँ हेर्नु नि फेरि, तर नो, लभ बाइट चाहिँ होइन है। फाइनली म चाहिँ चट्ट रेडी भएर हिँडेँ। कस्तो बास्ना आएको, के हो यो? देखाउँ तपाईँहरूलाई। मोस्ट एक्सपेन्सिभ हाम्रो गाउँको यो चाहिँ के हो ल, यसो कमेन्ट गरिदिनुहोस् तलतिर ल। आहा, ठुल्ठुलोवाला कागती हो क्या, कति धेरै सोचिरह के हो भनेर बसिरह, कागती हो है। मिल्छ त। म चाहिँ टक्क रेडी सेडी भएर अलिकति काम गर्ने बेला चाहिँ म जस्तो लुगा लगाइदिन्छु हो, मतलब छैन मलाई। काम गर्दाखेरि मलाई कम्फर्ट चाहिन्छ कि अलिक खुल्ला होइन। माम, के गरिरहनु भएको?
घाँस काट्नु भएको।
सन्चै भइसिन्छ। काम गर्ने बेला चाहिँ नो कम्प्रोमाइज, जस्तो लुगा लगाइदिन्छु, जे होस् मलाई घर जानु पर्दैन। के गरेर त दुईजना तिनजना नरिसाउ, जिस्क्याएको, बिस्तारी जाऊ ल, बिस्तारी जाऊ। बहिनीहरू थियो कि सानो सानो, 1-2 मा पढ्ने होइन, अनि गइरहेको रहेछ गफ गर्दै, अनि ताती लगाएर क्या तिनजना लस्कर कस्तो दामी देख्छ नि त्यो, ठक्क तिनजना क्या एउटै ड्रेसमा, अनि स्टेप बाई स्टेप तिनजना टक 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 कस्तो खतरा देखिरहेको थियो। परेड हान्दा hands up up, hands side, hands up जस्तो क्या हो, त्यसरी हिँडिरहेको थियो। अनि म चाहिँ त्यही भने त नो एनी कम्प्रोमाइज लुगामा चाहिँ होइन, तर बाहिर हिँड्दाखेरि चाहिँ अलिकति टाप टिप टिप टप सानो खालको ज्याकेट स्याकेटमा भित्र नाइकी है। अब नाइक भनेको अब तपाईँहरूलाई
सबै देखाइदे।
नाइकी नै हो फेरि, त्यस्तो फेरि हुन नि के कुरा गर्नु, ब्रान्ड भने थाहा छैन होला फेरि तपाईँहरू, फेरि ब्रान्ड भने थाहा छैन होला, मैले मतलबै छैन नि। अलिकति ब्रान्ड भने नि यसो बुझ्नुपर्छ क्या, इन्टरनेसनल माल हो फेरि त्यो, फेरि नेसनल माल भन्दा नि इन्टरनेसनल माल चाहिँ अलिक अक्का हुन्छ है। खै के छ सन्चै? है एउटा खाइदिउँ न। जस्तो झुट बोल्छ त्यत्रो त्यहाँ उता छ भनिरहेको छ। के नदिन भन्न, नदिन भए।
त्यतिहरूसँग
नगर, बलहरू सब कसम पलाइछ नि त अहिले। उ त्यो टिपेर ल्याउन मान्छे यसो उ त्यो झरेको हातबाटै फुस्केर झर्छ नि के अन्त। कस्तो हातबाटै कस्तो मच्छर हो फेरि यता। म्राङ्जी आङा यता, यता, यता हेर त, यता। खै देख्यो? Thank you so much, thank you so much. पुन्टे। बाउले कस्तो मजाले खाइरहेको छ लो। नाकले चाहिँ बढी खायो मुखले भन्दा नि तिम्रो। अनि के छ?
ल, यता खास भिन्न ल है। ल।
एन मामा हेम आपिन खाइ हेर्नु।
टुटेछ यार, खोल त अलिकति। भयो।
इजु ल खाराङ डिम बिसम ज्यागल धै जोरी प्लेट त दिनु इस पिन्न जाने र आबिन गान जाछ खाल तो रंगा एसँग तो बडु दाइ तो लग्या त दाइ तो लग्या त बा।
के आला
न न।
ङात बाउ भान्जा मलदेऊ।
ल।
आमा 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 अप चु निएजी यार।
ल तोर
आमा चु चाप चगले यसले खाएको हेर्नु।
टाइम यार कोरिन दले बोल।
बिचरा अन्त खाना बनाउनु पर्छ त। मोबाइल चाहिन्छ। यो त भन्न नि, यो त खतरा धमित छोडिदिउँ नि यार। तिक बा खै लासो लाउ पहिला, लासो लाउ। लासो लाउ, लासो लाउ। यो नमस्ते गर ल, यहाँ गर, यहाँ यता नमस्ते गर न। नमस्ते, सन्चै हुनुहुन्छ भन न। ज्याबा खाम्बान बिउले। मोबाइल चाहिने हो, यत्रो मोबाइल चाहिन्छ। अनिलकै अनुहार छ त भन्दा त।
हाम्रो पालामा ऐना हेर्न पाएन है यो उमेरमा।
मोबाइल रे यिनीहरूलाई। हाम्रो पालामा थियो त, टिकटिके पनि थिएन अझ। टिकटिकेमा त्यो बाउले टिकटिके पनि दिँदैन थियो। यत्रै मोबाइल चाहिने तँलाई। के गरेर त्यसरी मोबाइल आउँछ?
पुङ्स पिन्गोले। ल्याट पिन पुङ्गो ङाइ ङाल्चा मोबाइल पिन्ने त। पुङ्गो थे त।
ओ।
ङा, इ।
अनिलदा मोबाइल पिको।
इ, चु मोबाइल पिन्ने थे त। पुङ्गो मी तो यामी।
ल। हान त, त्यसले मोबाइल दिन्छ अरे त्यो, ल।
तो।
लु, चोरी।
ग्रामर तो यान छिटो।
चोरी, चोरी। चोरी, तँले यता मोबाइल पिन्न र के छिटो।
चुच्चा मोबाइल पिन्न ङाइ यता पिन्न तो थे त।
बिस्तारै पुङ्गै।
चुराङ तो ज्यागा मे। बियस, चुराङ तो थे त, फ्याट पिन तो।
ए, बियस हो? ओए, बियस। बियस। अम्बा पुग्यो, आप पुग्यो।
ङाल्चा मोबाइल पिन्न हो।
मोबाइल पिन्न र नि।
हो, थेनन बाउ यो।
निउ, मोबाइल पिन्न र निउ। ल, छिटो, छिटो। निउ। यस्तो क्रेजी के मोबाइल भनेपछि त्यस्तो यार।
थे चाहिँ मोबाइल आपिन
मोबाइल त्यस्तो चाहिने।
थे त तो लान्छन्, थे त तो।
ल, मलाई हान ल यहाँ।
थे त तो अनि ङाइ पिन्न मोबाइल।
बिस्तारै पुङ्गै।
छिटो।
बिस्तारै, बिस्तारै।
आन्थाम ङाइ ये तो लान्दो थे।